पानीले असर पारेको छ। खोला ठुलो देख्न सक्नुहुन्छ, पुरै यहाँसम्म आएको रहेछ। ल हेरौँ त यहाँ। अब यहाँ ट्रकै हेर्नुहोस्, दुईटा बगाएको देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ दुईटा गाडी पल्टाको पल्टा आएको छ।
यहाँ त उ त के थियो होइन यहाँ?
यहाँ यसरी चाहिँ रोटु खोलामा
यहाँ पनि के थियो नि एउटा? हो र?
हेर्न सक्नुहुन्छ हजुरहरूले। एकछिन सुनाउनु पल्टाको पल्टाएको यहाँ गाडी है।
अँ।
अब के अरू केही क्षति गरेछ? के आफ्नो पनि बगायो क्या हो?
खोइ बगाउनु त के के बगायो, हामी पनि भर्खर आएको। यहाँ भित्रतिरसम्म पसेछ पानी चाहिँ।
हेलो दर्शकहरू, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा चाहिँ ट्रक बगाएको छ, पल्टाएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। यसरी चाहिँ ट्रकका चालकहरू वा मालिकहरू उहाँहरूले चाहिँ त्यो ट्रकलाई अब कसरी के गर्न सकिन्छ भनेर सोचिरहनु भएको जस्तो लाग्छ। कसरी अब यसलाई व्यवस्थापन गर्ने वा तान्ने, यसलाई अब कुन प्रकारले गर्ने भन्ने प्रकारको चाहिँ उहाँहरूको चाहिँ हेर्ने कति क्षति भएको छ भन्ने कुरोले चाहिँ उहाँले गरेको देखिन्छ। यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ होटलहरू पनि थियो पहिला पहिला चाहिँ सम्पूर्ण अहिले बगाएको देखिन्छ।
र अशोकको एउटा पल्टाएछ, झुलझुलको एउटा पल्टाएछ।
उहाँको त्यो दुईजनाको तपाईँले चिन्नुहुन्छ?
अँ, चिन्छु।
ए यो के गाडी नयाँ थियो कि के थियो?
यो गाडी चाहिँ एकचोटि
पल्लो त्यो पल्लो रातो नयाँ, यो नयाँ भर्खरै किनेको।
पल्लो चाहिँ नयाँ हो, नयाँ हो। भर्खर भन्नाले
उहाँले सधैँ यहीँ राख्नुहुन्थ्यो गाडी,
सधैँ सधैँ यहाँ राख्थ्यो। अब सबैको माथि लग्यो भने त्यहाँ माथि लगाएर राख्यो, ऊ चाहिँ नयाँ किने भएर आज ल्याइयो।
यहीँ राख्यो। अनि आजै पानी पऱ्यो।
हजुर हजुर
अनि यो तपाईँ यो कति क्षति भएको उहाँको देख्नुहुन्छ?
हजुर।
क्षति भएको ठुलो क्षति भएछ?
क्षति त अब भयो नि, अब त्यो इन्जिन बनाउनु पऱ्यो, अब यो उठाउनु पऱ्यो, यो त कम्तीमै 2-3 लाख त जालो एउटा गाडीको।
ला पक्कै नै पक्कै नै।
3 लाख 3 लाख 6 लाख रुपियाँ त गयो।
कसो त झन्डै चाहिँ यो बगाएन, बगाएर अन्त पुर्याउनु भएछ,
खतम भयो, त्यही मात्रै पल्टा।
खतम हुने त्यही मात्र पल्टाएछ है।
अरू गाडी यहाँ गाडी धेरै हुन्थ्यो, तलसम्म गाडी हुन्थ्यो, सबै निकालेर राति नै निकालेर माथि ल्याएर
ए भने पानी पर्दै बस्यो।
हजुर, त्यसले भ्यायो।
अनि त्यो उसमा चाहिँ अनिखेर चाहिँ उहाँले त्यो गर्नुभयो। पानी कहाँसम्म आएको थियो? यो यहाँसम्म आएको थियो?
यहीँसम्म आएको, माथिसम्म पुग्यो नि, हेर्नु
आलुको बोरीसम्म यहाँसम्म पुगेको चाहिँ रहेछ। ल यसरी चाहिँ क्षति भएको हामीले देख्न सक्छौँ।
हेलो।
यो गाडी त अब इन्जिन काम लाग्दैन, नबनाऊ।
अब इन्जिन बनाउनु पऱ्यो।
पानी पसिगयो नि यहाँनिर।
इन्जिनमा पानी पस्यो, सम्पूर्ण क्षति चाहिँ ठुलो हुन्छ ट्याङ्कीमा।
अब 2-3 लाख।
यसरी चाहिँ सम्पूर्ण दर्शकहरू यहाँ हेर्ने मान्छेहरूको हेर्नु ठुलो उसमा चाहिँ ठुलो भिड रहेको छ। यहाँ के कस्तो भयो भन्ने हिसाबले पनि हेर्न आउनुभएको हो। यस्तो प्रकारको चाहिँ यो चाहिँ धेरै नै घटेको हो। यो चाहिँ यस्तो अब यहीँ उता पार्किङ गरेको गाडीलाई पल्टाउनु भनेपछि कति ठुलो चाहिँ हो।
यहाँ पार्क गरेको हो यो गाडी।
पार्क यहाँ गरेको, पार्क गरेको गाडीलाई पल्टाउनु भएको कति स्पिडमा होइन, कति ठुलो चाहिँ आएको भनेर यसरी हामी अन्दाज गर्न सक्छौँ होइन।
ए हो र, हो, पछि फोर्समा हो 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 एकदम।
अब यो गाडी भनेको त ठुलै हो होइन, अब मान्छे पल्टाउनु त सामान्य नै भइहाल्यो।
अब यो केही नभए पनि यो 3-4 टनको हो यो।
अब यो हो 3-4 टनको चाहिँ गाडी केरा पनि भेटेको भनेर त्यो साथीहरूले चाहिँ देखाउँदैछन् होइन। यसरी यो केरा बोक्ने चाहिँ ट्रक हो क्या हो, त्यसै अब केरा चाहिँ यहाँसम्म आएको र एकजना व्यक्तिलाई भएको देखिन्छ। एकजना व्यक्तिलाई पनि उहाँ चाहिँ पुग्यो, उहाँहरूको मृत्यु भएको। यसरी हामी नमस्ते।
सम्म खोलो भएको ठाडो खोलो भयो, कति क्षति भयो?
क्षति भएको हो, ठाडो खोला क्षति भएको भए ठुलो क्षति हुने देखिन्थ्यो।
यो चाहिँ अहिले सम्पूर्ण समतल भएको कारणले चाहिँ कम क्षति भएको भनेर चाहिँ हाम्रो साथीभाइहरूले भनिरहनु भएको छ। अनि पारीसम्म त्यो उसम्म गएको चाहिँ यो चाहिँ काठमाडौँ भक्तपुरमा चाहिँ बढी क्षति भएको यहाँ हामीले यसरी अन्दाज पनि पुर्याउन सक्छौँ। चाहिँ अब तरकारी यहाँ सानो पानीले आलु तरकारी यसरी सुकाएको देखिन्छ। बुझ्नुहुन्छ,
भित्र पस्न पाइँदैन।
पाउनु त पाइन्छ।
हेर्नु गाइज, यो सबै बस्तीमा पानी छिरेर बिजोग भएको छ।
के के सामानहरू ल्याएको रहेछ
जाउँ हजुर जाउँ। आमा हिलो त हेर्नु कति धेरै प्रभु।
धेरै क्षति पुर्याएको।
आमा
यो चाहिँ अब ताजा आयो भने मात्रै क्षति हेर्न सकिन्छ। पुरै चाहिँ
हिलो सबै बालुवै बालुवा।
यहाँसम्म चाहिँ यसको पानी आएको देखिन्छ।
कति पानी यति थियो?
यति थियो हेर्नु नि, यो रेखा रेखा हेर्नुहोस् न, रेखा रेखा कति चाहिँ हिलो बगाएर ल्याएको रहेछ।
ए
यस्तो प्रकारको
है
उहाँहरूलाई बिस्तारै जान्छ। हेर्नुहोस् त कति चाहिँ माटो
है आमा बिजोग।
पानी
आमा
यो भजन मण्डलीमा होइन
बाफ्रे बाफ्रे।
झन्डा मण्डली।
भाइ?
ए मण्डली हो यो?
हजुर
ए
पुरै पुरै चाहिँ पसेछ है भाइ।
हजुर।
ओ my God, कति कति आएको थियो
अहिले पानी त घटेको छैन, यहाँसम्म छ पानी यहाँ।
यहाँसम्म? तपाईँले फ्यालेको फ्यालै छ, टोयलेटमा गएर फ्याल्ने।
हजुर हजुर हजुर
ए
ओहो, भनेपछि के कति क्षति भयो यहाँ?
हजुर।
यो चर्चमा कति क्षति भयो?
अब बिग्रिनु त धेरै सामान भयो भनौँ न, अब गिटार स्पिकर, धेरै सामानहरू धेरै।
मादल धेरै क्षति भयो।
हजुर
ओ my God, हो
ए
चर्चको यहाँ भरे चाहिँ धेरै क्षति भएको। ल है, कहाँ नाम
यो कहिले फालिसक्नु त? यो मोटर तानेर गर्नु नि भयो।
हजुर।
मोटर पनि कहाँ पाउनु त अहिले?
मोटर त पाउँदैन, पाउनै गाह्रो छ।
मोटर पाउन गाह्रो छ।
ए नभए एउटा नयाँ
अब यो अब जसरी त यो फाल्नै पर्यो।
यो कहिले फालिसक्नु त यो?
हजुर। यो सबै खै अब कहिले बेलुकासम्म हुन्छ कि भोलिसम्म
हो,
ए प्रभु।
यो सँगै
कि मोटर भनेको होला टाइममा हुन्छ अहिले।
पुरै छ यहाँ त, यति यति पानी आएछ नि भन्नु। पुरै हो।
त्यहाँ दाल मन्डीसम्मै छ पानी, त्यहाँ दाल मन्डीभन्दा माथि छ पानी।
यो चाहिँ कुन चर्च हो?
भन्ने मण्डली।
कति बजीदेखि तपाईँ त सुत्न पाउनु भएन?
राति हामी 2
बजेदेखि होला सुतेकै छैन क्या हामी यता।
2 बजे सुत्नु भएको छैन।
सुतेको छैन। यहाँ डुबान यति भएर मान्छे अब यत्तिकै के यहाँ अब मान्छे वारपार पनि गर्नु नसक्ने।
यहाँ पानी त कतिको थियो भन्नुहोस् त यहाँ उता?
पानीको लेभल त यहाँ कति थियो भनेदेखि यहाँ जाँदाखेरि यति यति थियो पानी होइन, भन्दाखेरि यसको लेभल थियो नि हाम्रो पानी।
हजुर। अँ।
यहाँ यतिसम्म आइपुगेको छ पानी यहाँसम्म।
ए हजुर हजुर।
अब यसको लेभल छ, ऊ त्यो बिल्डिङ त्यो भित्र पनि पानी छिरे, त्यो भित्र पनि।
अनि त तपाईँहरू त माथि जानुभयो?
हामी माथि जाँदा माथि गयौँ त यहाँ ढोकामा छेकबार गरेको थियो हामीले, छेकबार गरेको थियो। छेकबार जति गरे पनि वरिपरि सबै भरेपछि तलैबाट आउँदो रहेछ क्या पानी।
सकेन।
ए
बढी क्षति भयो ल है दाइले।
बच्चा बच्चीहरू यसरी सुतिरहेछ। अब के गर्ने त?
त्यो मान्छे मरेको चाहिँ कहाँनिरको हो?
मरेछ यो बाटोबाट लगेछ
यहाँबाट बगाएर लगेको त पुलमा
होइन, तिनीहरूको घर
होला।
मान्छे चाहिँ कहाँको हो दिदी?
चाहिँ कहाँको हो? तिनीहरूको घर चाहिँ कहाँ?
खोलाकै छेउमा।
ए कति वर्षको दिदी?
माथि?
70 हाराहारी होला।
ए बुढै अनि ए हजुर।
70 अलिकति यस्तो खाले मान्छे होइन, अलि अलि गरे पुग्दा पनि ढल्ने ढल्ने खालको मान्छे।
ए हजुर।
अनि कता के के खाएर हिँड्यो होला नि हो नि, त्यो समयमा पानीमा साथी मरेछ। अनि त्यस्तो बिजोगहरू हामीभन्दा बिजोगहरू झन् बिजोग पनि छ नि यहाँ। अब हाम्रो चाहिँ अब उनीहरूभन्दा हामी चाहिँ अलिक त्यति हाम्रो चाहिँ क्षति भएन भनौँ न।
अग्लो भएको भएर
हल्का अल्गो भएको कारणले हामी माथि माथि बस्यौँ। अनि अरूले त बिजोगै छ नि, बिजोग छ, कोही कोहीलाई त झन् बिजोग। हजुर।
कस्तो बिजोग बनाएको छ है सर यहाँ त।
एकदम खत्तम भएछ हेर्नु न भित्र।
आमामामा, म त यतिसम्म त सोचेकै थिइनँ मैले त।
जान सकिन्छ? जान सक्छ।
आमामा।
ओहो होइन, बुलेट बाइकदेखि लिएर सम्पूर्ण सामान पुरै डुबेको थियो है।
खतम सबै
हामी त कबारी गर्छौँ, हाम्रो पनि त
गयो।
रुम भाडा लिएको थियो।
तर यस्तो ठाउँमा बस्नु हुँदैन के, अलि राम्रो ठाउँमा बस्नुपर्छ।
कहाँ बस्नु सरकारले लिनु पऱ्यो नि त बस्नु। यो बुलेट पनि चाहिँ अब लगाउनु पर्ने
तपाईँको पनि सबै भिज्यो कोठा। कहाँ बस्नुहुन्छ? यतै हो? ए
कम्प्युटर पनि डुब्यो। अब त्यो हार्ड डिस्कमा सम्पूर्ण तपाईँको चाहिँ ऊ थियो होला, के अरे केही डकुमेन्ट थियो होला, सबै गयो। ओ my God, ठुलो क्षति भएको देखिन्छ है यहाँ।
हो, हेर्नु त आमामा,
ल जाउँ।
यो अब सबै खिया लागिहाल्छ यिनीहरू।
युद्धमा गयो जस्तो लाग्यो। ओ my God, के गर्ने
अन्त कति बिजोको है
सबै काम सबै बर्बाद भयो। केही खानेकुरो छैन खाना सबै गयो। अनि तपाईँको के के क्षति?
बहिनी, सबै भित्र भिज्यो, सबै बिग्रियो। ए स्कुल छैन आज? छैन, बिदा। कतिमा पढ्छ? 8मा।
अनि सरकारले केही कोही मान्छे आएर चाहिँ केही गरे गरेन त, केही हेरेन?
अहिलेसम्म त केही पनि गरेको छैन। अब हेर्ने पछि पछि गर्छ कि।
खाना खायो? छै बिचरा।
अब खाना पनि कसरी बिचरा।
ए हेर्नु त।
यो नानीको यो ऊ
ऊ हाम्रो छोरा नानीको बाबुको हो।
यो बाबुको यो पनि गइहाल्यो ल हेर्नु त। यो बाबुको
दाइको घर चाहिँ कहाँ हो?
हाम्रो सर्लाही हजुर।
कति सालदेखि बस्नुहुन्छ बस्तीमा?
यो बस्तीमा त धेरै भइसक्यो, 10-12 वर्ष भइसक्यो।
अलिकति बोल्नु,
पहिला उता बसिरहेको थियो, उताबाट सरेर यता आएको। परतिर
अलिकति बोल्नुहोस् है त। तपाईँको यहाँको समस्याको विषयमा कसैले सहयोग पनि गर्न चाह्यो भने दिन्छौँ होइन। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको नाम बताइदिनुहोस् न।
नाम मोहम्मद मोहर्रम शाह पऱ्यो हजुर।
के शाह भन्नुभयो?
मोहर्रम शाह।
मोहर्रम शाह। तपाईँको घर चाहिँ कहाँ?
सर्लाही जिल्ला हजुर।
तपाईँ हाल यो बल्खुको सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्छ है।
हजुर।
आज रातिको बर्खा छिरेर यहाँ त मानवीय क्षतिहरू पनि भएको देखियो, भौतिक क्षति पनि भएको देखियो। तपाईँको चाहिँ के के क्षति भयो?
हाम्रो घरको रासन सासन लुगा सुगा सबै क्षति भइसक्यो हजुर।
सबै क्षति भएको छ।
सबै क्षति।
खानपिनको लागि के खानुभयो होइन? अब बिहानैदेखि राति आधा रातदेखि नै तपाईँहरू यहाँ बाढी छिरेपछिदेखि नै तपाईँहरू अब यताउता भागिराख्नु भएको छ, ज्यान जोगाउनको निम्ति, आफ्नो परिवारको ज्यान जोगाउनको निम्ति सङ्घर्ष गरिराख्नु भएको छ।
अब खान हजुर हजुर हजुर।
अब के खानुभयो तपाईँहरूले आज?
अहिले मात्रै।
ल खोलामा डुबेको।